रगतले रेटिएको राजपुरको रात, अफ्ताब आलम प्रकरण, 20 जना जिउँदै इँटा भट्टामा हालिए। बम विस्फोट हुन्छ, कयौं गम्भीर घाइते हुन्छन्, तर उनीहरूलाई अस्पताल होइन लगेर इँटा भट्टाको घानमा। अफ्ताब आलम निर्दोष कि राज्य सत्ता मिलेर अपराधलाई नै निर्दोष प्रमाणित गरिरहेका छन्। अदालतले उनलाई जन्मकैदको सजाय सुनाउँछ, तर अहिले उच्च अदालत वीरगञ्जबाट सफाई पाएका छन्। हामी एक नागरिक होइनौँ, हामी केवल प्रयोग गरिने मोहरा हौँ। आज नबोल्ने हो भने भोलि हामीमाथि पनि पेट्रोल छर्केर जलाइनेछ। रगतले रेटिएको राजपुरको रात, अफ्ताब आलम प्रकरण, 20 जना जिउँदै इँटा भट्टामा हालिए। घाइतेको चिच्याहाटसँगै सिङ्गो रौतहट काँपेको थियो, तर 18 वर्षपछि अदालतले भन्यो अफ्ताब आलम निर्दोष। प्रत्यक्षदर्शीका बयान, मानवाधिकार आयोगका प्रतिवेदन, अदालतका आदेश सबैलाई राजनीतिक शक्तिले कुल्चिदियो। यो केवल न्यायको हत्या होइन, यो आम नागरिकको विश्वासमा भएको ऐतिहासिक बलात्कार हो। दर्शकवृन्द नमस्कार, म विनोद थापा विद्रोही। आज म तपाईँहरू सामु एउटा यस्तो साँचो घटना लिएर आएको छु जुन सुन्दा पनि तपाईँको आत्मा काँप्न सक्छ। हो दर्शकवृन्द, यो केवल एउटा व्यक्ति वा परिवारको कथा पक्कै होइन, यो हो शक्तिको आडमा न्यायको हत्या गरिएको एउटा 18 वर्षभन्दा लामो पीडादायी कथा, जुन पीडादायी कथा तपाईहरु माझ सुनाउन गइरहेका छौँ। आउनुहोस् कथाका मुख्य घटनाहरू सुरु गरौँ। घटना नम्बर 1, राजनीतिक वंश र पृष्ठभूमि। हो दर्शकवृन्द, म कुरा गर्दैछु रौतहटका एक शक्तिशाली राजनीतिक नाम मोहम्मद अफ्ताब आलमको। उनको परिवार रौतहटमा दशकौंदेखि शक्ति र शासनको केन्द्र बनेको छ। हजुरबुबा शेख ल्याकत, राणा शासन पछिको सल्लाहकार सभा सदस्य, काका शेख इद्रिस 3 पटक सांसद भइसकेका, अफ्ताब आफै 4 पटक निर्वाचित सांसद मन्त्री र काङ्ग्रेसको शक्तिशाली अनुहार। तर यही नाम एक दिन बदलियो एउटा भयंकर नरसंहारको आरोपित र मुख्य घटनाको पात्रका रूपमा। घटना नम्बर 2, त्यो रात बम विस्फोटको कथा। विक्रमसम्म 2064 साल चैत्र 27 निर्वाचनको अघिल्लो साँझ थियो। रौतहटको राजपुर फर्दावामा एक भयानक बम विस्फोट हुन्छ। भित्र गोठमा बम बनाउने काम भइरहेको थियो। त्यो गोठ कसको थियो? अफ्ताब आलमका स्वर्गीय काका शेख इद्रिसको। भित्र 18-20 जना युवाहरू थिए। भारतबाट ल्याइएका बम विशेषज्ञ नेपाली युवा ओसी अख्तर र पिन्टु त्रिलोक प्रताप सिंह। बम विस्फोट हुन्छ, कयौं गम्भीर घाइते हुन्छन्, तर उनीहरूलाई अस्पताल होइन, तिनको गन्तव्य एकै च्यान बनाइन्छ, लगेर इँटा भट्टाको घानमा। घटना नम्बर 3, घाइतेलाई बाँच्न नदिने यस्तो डरलाग्दो षड्यन्त्र। दर्शकवृन्द, प्रत्यक्षदर्शी सराजुल मिया भन्छन्, घाइतेहरूलाई बेहोस बनाउने सुई लगाइयो, जुटको बोरामा हालियो, रातो ट्र्याक्टर चढाएर राजा इँटा भट्टामा लगियो। त्यहाँ के भयो? जिउँदै जलाइयो, कराइएको आवाज सुनिएको थियो, शव जलाइयो, नाम हरायो, प्रमाण सबै मेटियो। त्यति मात्र होइन दर्शकवृन्द, प्रहरीको गाडी र ट्र्याक्टरलाई स्कर्टिङ गरेर इँटा भट्टासम्म पुर्याएको भन्ने आरोप प्रत्यक्षदर्शी र मानवाधिकार रिपोर्टमा प्रशस्त खुलेका छन्। घटना नम्बर 4, शक्तिको आडमा न्यायको घाँटी यसरी थिचियो। हो दर्शकवृन्द, पीडितले उजुरी गर्न खोजे, प्रहरीले उजुरी लिनै मान्दैन। मानवाधिकार आयोग र बार एसोसिएसनको सहयोगमा हुलाक मार्फत किटानी जाहेरी पठाइयो, तर त्यहाँ पनि नाटकै मात्र सुरु भयो। दर्शकवृन्द, जाहेरी लिनै मान्दैनन्, मुद्दा भने दर्तै हुँदैन। अफ्ताब आलम प्रहरीमा पुगे र त्यही दिन पनि रिहा भए, प्रमाण नपुगेको भन्दै। महान्यायाधीश वक्ताको कार्यालयले मुद्दा खारेज गर्छ। यो भन्दा ठुलो राजनीतिक संरक्षण अरू के हुन सक्छ? घटना नम्बर 5, सर्वोच्चको सङ्घर्ष र अन्तत पक्राउ। हो दर्शकवृन्द, 2069 साल सर्वोच्च अदालतले आदेश दियो मुद्दा चलाउने भन्दै, तर 12 वर्षसम्म मुद्दा नै चलाइएन। सर्वोच्चले 8 पटकसम्म पत्र लेख्यो, तर सुनवाई नै भएन। अन्तत 2076 सालमा सर्वोच्चले फडान आदेश दियो, 30 दिनभित्र रिपोर्ट देऊ, नत्र अवहेलना मुद्दा लाग्छ। त्यसपछि बल्ल तल्ल अफ्ताब आलम पक्राउ पर्छन्। घटना नम्बर 6, मुद्दा जेल र पुनर्रिहा। दर्शकवृन्द, अदालतले उनलाई जन्मकैदको सजाय सुनाउँछ, तर अहिले उच्च अदालत वीरगञ्जबाट सफाई पाएका छन्। अब्दुल्ला अब निर्दोष ठहरिएका छन्, तर प्रश्न खडा भएको छ, त्यो रात जिउँदो जलाइएका ती मानिसको न्याय कहाँ गयो? त्यो इँटा भट्टामा कराएको आवाज आज पनि कानमा गुन्जिन्छन्, तर कानुनी किताबमा मौनता छ। घटना नम्बर 7, राजनीतिमा सुरक्षित अपराध किन? दर्शकबिन, यो एउटा अभियुक्तको मात्र कथा होइन, यो हो शक्तिशाली नेताहरू कसरी राज्य संयन्त्रलाई नियन्त्रणमा गर्छन् भन्ने प्रमाणसहितको नाटक हो। त्यस रात जलाइएका मानिसको आवाज सुनिएन, त्यस रात बाँच्न खोज्नेको उपचार भएन, त्यो रातको पोल बोल्न खोज्ने पुलिस, न्यायाधीश, पत्रकार सबैलाई यसरी दबाइयो कि उनीहरूको दबाइएको आवाज आजसम्म निकालिएको छैन। तर हाम्रो प्रश्न, यदि पीडित तपाईँको परिवार हुन्थ्यो भने के यो सफाइ पस्थ्यो? यदि कानुन र न्याय शक्ति र पहुँचको आधारमा बुन्छ भने आम जनता कहाँ जान्छन्? यो अफ्ताबको कथा होइन, यो नेपालको कानुनी प्रणालीको चिरफार र व्यङ्ग्य हो। यस्तो नरसंहारको मुद्दा 18 वर्षपछि किन धुलोमा मिल्छ? रात कराएको थियो तर दिन चुप रह्यो। आज पनि न्याय त्यही गोठभित्र पोलेर मरेको छ। दर्शकवृन्द, रौतहटको इँटा भट्टामा जिउँदै जलाएका ती निर्दोष 20 जनाको चिहान आज पनि बोलिरहेको छ। हामीलाई न केवल जलाइएको थियो, हाम्रो न्यायलाई पनि खरानी बनाइएको हो। अफ्ताब आलम निर्दोष कि राज्य सत्ता मिलेर अपराधलाई नै निर्दोष प्रमाणित गरिरहेका छन्? प्रश्नै प्रश्न उठेको छ यति बेला। 18 वर्षसम्म तडपिएको पीडित परिवारले के पायो? पैसा होइन, सस्तो आश्वासन मात्र। जबकि शक्तिशालीहरू सांसदमा छन् अनि न्यायको आतरनाथ सडकमा। दर्शकवृन्द, यदि यो घटनाले पनि यो देशलाई झकझकाउन सकेन भने हामी एक नागरिक होइनौँ, हामी केवल प्रयोग गरिने मोहरा हौँ। आज नबोल्ने हो भने भोलि हामीमाथि पनि पेट्रोल छर्केर जलाइनेछ अनि भनिनेछ यो त दुर्घटना थियो, यो त अन्जान घटना थियो। अब चुप लाग्ने समय छैन दर्शकवृन्द, अब निर्णायक आवाज उठाउने बेला हो, अन्यथा इतिहास फेरि जल्नेछ र फेरि निर्दोषको चितामा राजनीति सेक्नेछ। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। नमस्कार।